दर्शकवृन्द नमस्कार। अहिले हामी देशैभरिका शिक्षकहरूको आन्दोलनमा फिल्ड रिपोर्टिङ गरिरहेका छौँ। हामी भन्न चाहन्छौँ सरकारले शिक्षकहरूमाथि अपराध गरेको छ, अन्याय गरेको छ। विभिन्न समयमा विभिन्न कालखण्डमा शिक्षकहरूसँग सम्झौता गरेर, लिखित सम्झौता गरेर, तर अहिलेसम्म ऐन ल्याएको छैन। जुन कारणले गर्दा आज शिक्षकहरू आन्दोलित भएका छन्। दुनियाँलाई शिक्षाको सन्देश दिने, कलम बोकेर हिँड्ने शिक्षकहरूको पीडा आज हामीले तपाईँहरूमा जस्ताको तस्तै राखेका छौँ। कृपया अन्त्यसम्म हेरिदिनु होला।
हजुर नमस्कार छ सर, धन्यवाद।
अब 8 दिनदेखि तपाईँहरू कोही नाच्ने गाउने गर्नु भएको छ, रमाइलो गर्नु भएको छ, सरकारलाई आफ्ना माग राख्नु भएको छ, तर सरकारले सुनिरहेको छैन। अब कति दिन बस्ने तपाईँहरू भन्नुहोस् त?
सरकारलाई व्यङ्ग्यात्मक तरिकामा भनिदिउँ, उहाँहरूलाई के लागेको छ भने उहाँहरू एउटा नाटक सदनमा गर्नुभएको छ, हामी शिक्षक पनि रमाइलो यहाँ गरिरहेछौँ, उहाँहरूले टिकट नकाटिकन फ्रीमा हेरे जस्तो गरिराख्नु भएको छ।
हजुर, हो, हजुर हजुर।
तर भोलि यही चिज फेरि तपाईँको शक्ति एकत्रित भयो भने त यसको त दीर्घकालीन असर पर्छ नि त। यो भनेको चाहिँ अलिकति लापरवाहीपन हो सरकारको, मन्त्रीहरूको भन्ने चाहिँ म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु।
भनेको शिक्षकहरूको दुःख चाहिँ सरकारले रमिता हेर्दै गरी हेरेर बसेको छ अहिले।
रमिता मात्रै हेरेको छ, शिक्षक केही गरेका छैनन्, आछन् रमाइलो गरेर गएछन्, नाचगान गरेका छन्, जादु देखाउनेले जादु देखाएका छन्।
हजुर, पौडेल सरले एक्टिङ गरेकै हुनुहुन्छ भनेर हेरिरहेछ होइन?
अब त रमाइलो त गर्नै पर्यो होइन, यो
हजुर, गर्नु पर्यो। अब पीडा, मनमा पीडा राखेर भए पनि बाहिर मुस्कुराउनु पर्यो।
मुस्कुराउनु पर्यो।
हो। अनि अब यो जुन 8 दिनसम्मको आन्दोलनमा एक खालको ल तपाईँहरू वार्तामा आउनुहोस् भनेर सरकारले आह्वान पनि गर्यो, तर शिक्षकहरू जानु भएन। किन जानु भएन भन्नुहोस् त?
वार्तामा आउनुहोस् होइन, अब हामी यति निश्चित समयभित्र सङ्घीय शिक्षा ऐन बनाउँछौँ, पुरानो 2028 सालको शिक्षा ऐनलाई खारेज गर्छौँ र अहिलेको परिस्थिति अनुसारको शिक्षा ऐन बनाउँछौँ भनेर वार्तामा बोलाउनु पर्यो नि त सर्वदलीय पक्ष।
हजुर हजुर,
किनभने त आज एकजनाको एउटा पार्टीको सरकार छ, भोलि अर्कोको हुन्छ। आजको सरकारले चाहिँ एउटा वार्ताको लागि कमिटमेन्ट गर्दैला, भोलि बनाउने शिक्षा ऐन बनाउने भनेको त अलिकति लामो प्रक्रिया हो होइन।
हजुर,
अब फास्ट ट्र्याकबाट गए पनि त केही समय त लाग्छ नि त, किनभने पहिला मस्यौदा तयार गर्नु पर्यो, त्यसलाई छलफलमा लानु पर्यो होइन, त्यस पछाडि
भनेपछि अब सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीसित फोटो खिच्न र मिनरल वाटर खान नजाने त्यसो भए शिक्षकहरू।
नजाने, त्यो काम छैन, त्यो काम छैन। पहिला पनि एउटा सम्झौता भएकै हो, त्यसमा पनि शिक्षक साथीहरूको बिचबाट आलोचना पनि आएकै थियो होइन।
हजुर हजुर,
एउटा निश्चित यो ललिपप तरिकाले चाहिँ यो वार्ता हुँदैन जस्तो मलाई।
उदारो सम्झौता गर्छ क्या तपाईँहरूको सरकारले?
उदारो सम्झौता गर्छ। हजुर,
उदारो, यो पटक पनि उदारो सम्झौता गर्ने कि नगर्ने?
उदारो सम्झौता नगर्ने र गर्नु पनि हुँदैन, गर्नु पनि हुँदैन।
अब कति समय बस्ने त यो बानेश्वरको सडक?
प्रधानमन्त्रीज्यू आफै देशको विशिष्ट व्यक्तित्व, विशिष्ट श्रेणीमा र कार्यपालिकाको प्रमुख भएको हिसाबले यो देशको शिक्षालाई कुन गतिमा अगाडि लानुपर्ने भन्ने चाहिँ उहाँले सोच्नुपर्ने हो।
हजुर
नेपालमा नयाँ संविधान जारी भयो, तर शिक्षा ऐन कति सालको छ?
हजुर
2028 सालको छ।
हजुर,
त्यसलाई टालटुल पार्दै होइन, ओइ च्यातिएको झोला जस्तो क्या, टालटुल पार्दै संशोधन गर्दै ल्याएर अहिलेसम्म काम चलाउ गरेको अवस्था हो। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा पहिल्यै सरकारले शिक्षा ऐन बनाउनेतिर सुरुमा लाग्नु पर्थ्यो।
कुरामा सरकारले चाहिँ, तर सुन्नुहोस् न पौडेल सर, अब प्रधानमन्त्री आफैको शिक्षकहरूप्रति सकारात्मक धारणा छैन। तपाईँले यस अगाडिको अभिव्यक्ति हेर्नुभयो होला, तलब बढाउनु पर्छ भन्छन् शिक्षकहरू, अधिकारको माग गर्छन्, सारा कुरा गर्छन्, 48% विद्यार्थी पास भन्छन् भनेर उहाँले आरोप लगाउनु भएको छ तपाईँहरूलाई।
छैन, त्यो त उहाँको अभिव्यक्तिबाट पनि बुझिन्छ। यो त यस्तो यहाँ अधिकांश सांसदहरू, मन्त्रीहरू सबै 8 कक्षामा फेल छन् होइन।
हजुर
उहाँहरूकै कुरा सुनेर है उहाँहरूको दिनुभएको त्यो अभिव्यक्ति भनेको एउटा आक्रोश मात्रै हो।
हजुर,
त्यो 3 पटक फेल भएको आक्रोश हो, त्यति हो।
प्रधानमन्त्री पनि त 8 कक्षा नै हो नि
अब प्रधानमन्त्रीको के छ मलाई थाहा छैन है।
भनेको। अब प्रधानमन्त्री मन्त्रीहरूलाई 3 पटक 8 कक्षामा मास्टरहरूले फेल गरेर आएको
होइन, नेताहरू पढेका छन् कि छैनन् भन्ने कुरा त राष्ट्रिय गान संसदमा गाएकैबाट थाहा हुन्छ नि त, हो कि होइन? हामीले भनिरहनु पर्दैन। अब प्रधानमन्त्री कति कक्षा पढ्नु भएको छ भन्ने कुरो उहाँको कपी मैले जाँचेँ होइन, गुरुबाले जाँच्नु भयो र होइन, उहाँभन्दा जेठै
तपाईँले जाँचेको हो?
होइन, यो कुरो होइन, हामी जस्तै त्यतिखेरका शिक्षक साथीहरूबाट भएको हो भन्ने हाम्रो बुझाइ हो।
हुनुहुन्छ प्रधानमन्त्रीजी। त्यो भएर
एउटा न्यारेसन चाहिँ पोजिटिभ हुनुपर्ने, त्यो खालको पोजिटिभ प्रधानमन्त्रीको भएन भन्ने।
हजुर, त्यो भएर यदि यो भिडियो प्रधानमन्त्रीज्यूले हेर्दै हुनुहुन्छ भने शिक्षा जस्तो संवेदनशील क्षेत्रमा है एउटा सर्वदलीय, ठिक छ, शिक्षकहरू सडकमा आउनुभयो होइन, रमाइलो पनि गर्नुभएको छ, शान्तिपूर्ण आन्दोलन पनि गर्नुभएको छ र काठमाडौँको मेयर बालेनजीले पनि प्रशंसा गरिसक्नुभयो, हो कि होइन?
हजुर, हो हो हो
यस्तो शान्तिपूर्ण आन्दोलनलाई हामीले शान्तिपूर्ण ढङ्गले सम्बोधन गर्नुपर्छ। त्यसैले हामी यो पार्टी त्यो पार्टी नभइकन नेपालमा जति पनि राजनीतिक दलहरू छन् उहाँहरू पनि बोलाउने, शिक्षक तथा कर्मचारी शिक्षक सङ्गठनका नेतृत्वलाई पनि बोलाउने र यति महिनाभित्र यति वर्षभित्र ठिक छ हामी तपाईँहरूलाई एउटा नयाँ शिक्षा ऐन दिन्छौँ देशको चाहिँ शिक्षाको समग्र विकासको लागि भनेर उहाँले कमिटमेन्ट गर्नुपर्ने हो।
हजुर
तर उहाँलाई चाहिँ आफ्नो कुर्सीको खुट्टा कतिखेर भाँचिन्छ त्यता मात्रै ध्यान छ त, होइन?
हजुर।
अनि त्यो भइसकेपछि एउटा अन्य कुराले टेन्सन भइसकेपछि यतातिर ध्यान नगएकै हो होला, पक्कै पनि त्यो होला।
तर सरकारले चाह्यो भने रातारात अध्यादेश ल्याएर पनि बनाउँछ नि नीति नियम त, होइन?
हजुर
अब यत्रो चाहिँ हिउँदे अधिवेशन गयो,
हो, त्यही भएर फास्ट ट्र्याक के हुनसक्छ मैले अघि नै भने,
संसदमा लराभाती गरे सांसदहरू।
सर एउटा कुरा, इतिहास रच्ने हो भने अहिलेको सरकारले जिन्दगीभरिको लागि प्रशंसा बटुल्छ।
हजुर
अहिले यो ऐन जारी गरेर शिक्षकको चाहिँ मनोबल उच्च बनाइदिने काम गरे पनि इतिहास रचिन्थ्यो क्या।
हजुर।
यो कुरामा चाहिँ सरकारले ध्यान दिन जरुरी छ।
ध्यान दिनुपर्छ।
तर ध्यान नदिनेले नदिएपछि, बुझ्नेले कुरा नबुझेपछि यो मन त्यसै मर्ने नै भयो।
नबुझेपछि मर्ने नै भयो।
ल,
अनि सर अब यो कति दिनसम्म बस्नुहुन्छ त ल भन्नुहोस् त तपाईँहरू?
यो अनिश्चितकालीन हो, अनिश्चितकालीन हो यो।
8 दिन भयो, शिक्षकहरूको तलब आम्दानी धेरै पनि हुँदैन, काठमाडौँको बसाइ खर्च पर्च छ तपाईँहरू
अब अवस्था यस्तो आइसक्यो कि आफन्तकोमा बस्दा बस्दा दिक्क भइसक्यो र कोठा भाडामा खोज्न पर्ने अवस्था आइसकेको छ।
भनेर आन्दोलन गर्न काठमाडौँमा कोठा भाडा खोज्नुपर्ने भयो शिक्षकले, त्यस्तो विडम्बना भयो।
अब आफन्तलाई नि कति दुःख दिने, कोठा भाडामा खोज्नुपर्ने अवस्था आइसक्यो, विडम्बना भयो,
होइन, हामीले पठाएका सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि त फेरि हाम्रो सहयोग चाहिन्छ भने उहाँहरूले अहिले व्यवस्था गर्नुपर्छ भने हाम्रो पनि उहाँहरूलाई यो सन्देश पनि दिन चाहन्छौँ।
हो हो हो। भनेपछि अब यो चाहिँ आन्दोलन रोकिँदैन, निरन्तर अगाडि बढ्छ माग पुरा नभएसम्म।
रोकिँदैन यो, निरन्तर अगाडि बढ्छ। अब माग पुरा भएन भने अझ दबाबपूर्ण आन्दोलन अगाडि बढ्छ।
हजुर
धेरै शिक्षक साथीहरूले भनिसक्नु भएको छ, कपी चेक नगर्नेदेखि 12को एक्जाम नगर्नेदेखि 11-12को एक्जाम नगर्नेदेखि त्यो दिशामा पनि अगाडि बढ्छ।
हजुर।
यो कुरा हामी समयमै सरकारलाई सचेत गर्न चाहन्छौँ र भोलि यो ध्वस्त भयो भने यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ।
विद्यार्थीहरूको भविष्य त डामाडोल हुने भयो नि तपाईँहरू यहाँ सडकमा बसेपछि।
अहिलेसम्म डामाडोल भएको छ, अहिलेसम्म डामाडोल भएको छ छैन नि, किनभने हाम्रो जिम्मेवारी
11-12 कक्षाका 11-12 कक्षाका विद्यार्थीहरूले।
यही तरिका होइन भने शैक्षिक सतह धकेलिन सक्छ।
पुरा गरेर आएका छौँ।
यहाँ त देशकै भविष्य डामाडोल भइसक्यो।
हो हो
बालबालिका फुल फक्रिने फुल्ने बेलामा झोला बोकेर रुँदै रुँदै जान मन नलाई नलाइकन विदेशिएका छन्।
हजुर
अनि त्यो भाइ बहिनीलाई विदेशी सपना देखाएर शिक्षामा टेक्स्टमा विदेशी कुराहरू राखिदिएर अनि त्यसपछि विदेशमा नेपालमा राखेर केही समय फेरि विदेश धकालेर पठाइराखेको छ भने कपी जाँचेर पास गराएर मात्रै के उपलब्धि हुन्छ?
हो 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 हो।
म हजुरलाई एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने यो माफिया तन्त्रले यो राज्य चलाएको छ।
ल ल ल, के छ तपाईँहरूको कुरा राख्नु सबै। हजुर
हेर्नुहोस्, अहिले निजी शिक्षामा व्यापारीकरण भएको छ।
हो हो
पहिलाको शिक्षकको आन्दोलनको ठिक एक महिना अगाडि विद्यालय, त्यति बेला सरकारले चाहिँ निजी विद्यालयहरूलाई गुठीमा लानुपर्छ, निजी विद्यालयका कर्मचारीहरूलाई पनि सरकारी सरह सेवा सुविधा दिनुपर्छ भन्ने खालको कानुन ल्याएको थियो।
हो हो। सेवा सुविधा दिनुपर्छ।
त्यतिखेर प्राइभेट विद्यालयहरूले हामी विद्यालय बन्द गर्छौँ भन्दाखेरि बन्द गर्नु पर्दैन, मस्यौदा तिमी आफै लेखेर लिएर आऊ, हामी सदनमा ठोकेर पास गर्छौँ भनेर त्यतिखेर प्राइभेट विद्यालयहरू बन्द भएनन्। म तपाईँहरू सबैलाई स्मरण गराउन चाहन्छु।
हजुर
तर दुर्भाग्यवश त्यतिखेर पनि शिक्षकहरू आएर आन्दोलन गर्नु पर्यो, सडकमा उत्तानो परेर जानुपर्ने अवस्था भयो, सम्झौता गरियो, त्यो सम्झौतामा पनि विश्वासघात गरियो र फेरि अहिले हामी चाहिँ अझ सशक्त ढङ्गले अगाडि चाहिँ बढ्न चाहिँ बाध्य छ।
सर, एउटा महत्त्वपूर्ण कुरा के, राजनीतिलाई समाजमा मेनिपुलेसन गर्ने पनि शिक्षकहरूले गर्छन्। मुख्य रूपमा यसलाई भोट हाल्न हुन्छ, यसलाई हुँदैन भन्ने खालको थिम दिने भनेको यसैलाई भोट हाल त भन्दैनन् होला पक्कै नै। अब यो पटक अब 84 आउँदैछ नि,
हजुरले सिधा कुरा गर्नुहोस्, हामी शिक्षकहरूलाई सबैले यो झोला बोकेर, यो झोलामा के छ, यसमा ल्यापटप छ, ल्यापटप छ क्या, ल्यापटप छ।
सबैले प्रयोग गरे तपाईँहरूलाई झोला बोकायो।
हामी सबैलाई राजनीतिक पार्टीका झोले भन्छन्। यदि त्यसो भन्यो भने 84 सालमा हेर्नुहोस्, यो मास्क पनि खिचेर देखाइदिनुहोस्, यहाँ 1 लाख शिक्षकहरू हुनुहुन्छ सामुदायिक विद्यालयको मात्रै, संस्थागतको 5 लाखभन्दा बढी हुनुहुन्छ, 5 लाख बढी हुनुहुन्छ। हामीले भोलि एउटा शिक्षक पार्टी खोल्न नपरोस् र तिनका परिवारले र शिक्षकहरूले मात्रै भोट हाल्यो भने कति हुन्छ समानुपातिकमा? ल प्रत्यक्षमा नल्याइएला, समानुपातिकमा कति लाख हुँदो रहेछ, त्यतिले कतिवटा सांसद हुन्छन्, त्यो हिसाब गर्न। र अहिले भर्खरै अहिले भर्खरै 20-22 वटा सिट ल्याउने पार्टी पनि उप प्रधानमन्त्री भएको इतिहास ताजै छ, यो स्मरण गराउन चाहन्छौँ। ल ताली ठोक्ने साथीहरू, कुरा बुझ्नुभयो? यो कुरा चाहिँ हजुरले स्पष्ट,
भनेपछि अब शिक्षक पार्टी खुल्न पनि बेर लाग्दैन।
बेर लाग्दैन, बेर लाग्दैन, किनभने हामीलाई त्यो आरोप लाग्ने गरिरहेको छ नि त।
5 लाख रुपियाँ भने त अब राष्ट्रिय पार्टी बनिहाल्यो नि।
हामीलाई यो आरोप होइन, 5 लाख त शिक्षक तथा कर्मचारी निजी र सामुदायिकका अझ बढी होला आँकडा मैले हेरेको छैन।
तिनीहरूको परिवार यताउता गर्दा त
अनि आफन्त यताउता गर्दा त कम्तीमा पनि 15-20 लाख भनेको देशभरिमा कतिवटा समानुपातिक सांसद आउँछ हिसाब गर्नु होला। उस्तै पऱ्यो भने यो देशमा प्रधानमन्त्री पनि पड्काउन के भयो?
भनेको यो सरकारलाई चुनौती हो तपाईँहरूको।
यो चुनौती हो, यो चुनौती हो। किनभने हामीलाई यो पार्टीको र त्यो पार्टीको भन्ने विभिन्न सामाजिक सञ्जालमा आरोप लाउँदै आएको छ नि,
आरोप लाउँछन् के कोही काङ्ग्रेसका मास्टर भन्छन्, कोही एमालेका मास्टर, माओवादीका मास्टर।
तर वास्तवमा त्यस्तो होइन, वास्तवमा त्यस्तो होइन। राजनीतिक पार्टीको झोला बोक्नु हुँदैन र झोला बोकेर भनौँ न अब भन्ने गरिन्छ, कसैले पढाउन जान्दैनन् के भनिन्छ, अथवा चाहिँ लापरवाही गर्छन्, अथवा राजनीतिक पार्टीको झोला बोकेर हिँड्छन्, हामीलाई त्यो भन्ने गरिन्छ नि त।
हो,
त्यो आरोप हामी सबैले बुझ्दै आएको कुरो हो नि त। तर हो, यस्ता कुराहरूलाई व्यवस्थित गर्नलाई के चाहिन्छ त? कानुन चाहिन्छ। किनभने पुरस्कृत र दण्डित गर्ने भनेको त कानुनले हो नि त।
कानुनले हो।
यो कुरा सरकारलाई राम्रोसँग हजुरको मिडिया मार्फत पुर्याइदिनु होला।
अब त्यही कानुन त्यो दण्डित पनि गर्ने, पुरस्कृत गर्ने, त्यो ऐन चाहियो।
हौ, हामी त्यो कानुनको लागि आएको, हामी तनखा बढाउन आएको होइन, तनखा बढाउन आएको होइन। यहाँ त जनतालाई भ्रमित गर्ने तरिकाले प्रधानमन्त्रीले तनखा चाहियो भनेको छ, आन्दोलन गरिरहेको छ भन्ने मैले त्यो पनि सुनेको थिएँ।
तलब बढाउनु पर्यो भने आन्दोलन
तलब बढाउन आएको होइन, हामीलाई कानुन चाहिएको, कानुन चाहिएको हो,
तलब बढाउन आएको नि हो, गलत काम गरेर छुट पाउन आएको पनि होइन। हामी शिक्षामा यथेष्ट कानुन हुनु पर्यो, जुन कानुन न्यायोचित हुनु पर्यो, राम्रो हुनु पर्यो, ताकि अबका बालबालिकाले भविष्य खोज्न विदेश जान नपरोस् भन्नको लागि आएको। यो बालबालिकाको भविष्य बनाउनको लागि आएको, बिगार्नको लागि आएको।
हामी त्यसको लागि आएको हो। हामी त्यसको लागि आएको। स्वयं प्रधानमन्त्रीज्यूले हामीलाई जनताका माझ बदनाम गराउन तनखा बढाइदेऊ भन्ने छ, 48% पनि छ भन्ने तरिकाले जुन अभिव्यक्ति आइरहेछ नि,
भनेको शिक्षकहरूको बदनाम गर्न खोज्नुभयो प्रधानमन्त्रीले,
यो भनेको अहिले
बदनाम गर्ने र पछि हट्ने, सरकारको चाहिँ शिक्षकको बदनाम गर्ने, शिक्षकलाई नै उल्लु बनाउने र पछि हट्ने, अपमानित गर्ने र पछि हट्ने एउटा
अपमानित गर्ने।
यो भनेको अहिलेसम्म प्रधानमन्त्रीज्यूले र अन्य राजनीतिक दलका नेताहरूले जनतालाई झुक्क्याउँदै भुल्याउँदै झुक्क्याउँदै भुल्याउँदै पटक पटक सत्तामा गए जस्तो खेल देखाउन खोज्नुभएको, तर जनता अभिभावकदेखि पत्रकारदेखि लिएर सबै अहिले सचेत र बुझ्ने भइसकेका छन्।
बहाना खोजिराखेको।
पत्रकारहरूको सबैको साथ छ तपाईँहरूलाई।
यो भ्रममा प्रधानमन्त्रीज्यू नपर्दा हुन्छ।
सर, अब तपाईँ त अतिरिक्त क्रियाकलापमा पनि बडो एक्स्ट्रा अर्डिनरी मान्छे, के छ राज्यलाई एउटा घचघच्याउने खालको त्यो खालको तपाईँको एउटा अतिरिक्त?
होइन, म अतिरिक्त क्रियाकलापमा भन्ने होइन, यहाँ सम्पूर्ण शिक्षक शिक्षिकाहरू 101 हुनुहुन्छ होइन, हजुरले देखिहाल्नुभयो।
हजुर
अब कहिलेकाहीँ त्यो सामाजिक सञ्जाल हामी सबैले चलाउँछौँ, त्यो क्रममा मेरो भिडियोमा अलिक बढी भ्युज आएको त्यति मात्रै हो, नत्र सब 101 हुनुहुन्छ।
ठिक छ, ठिक छ सर। दर्शकले तपाईँलाई माया गर्नुभएको छ, खुसी हुनुहुन्छ नि?
माया गर्नुभएको छ, यसको लागि म हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, thank you, thank you so much.
हस्।
यहाँको चाहिँ शुभ नाम के हो, कहाँदेखि आउनुभयो?
म जयरुद्र ढकाल, हुम्ला जिल्लाबाट हो हामी आएको।
हजुर, कति दिन भयो काठमाडौँ आउनुभएको हुम्लाबाट?
हामी हुम्ला जिल्लाबाट झन् हामी चाहिँ 9 दिन भयो, 20 गतेबाट नै हामी 50 जना चाहिँ हुम्लाबाट आएका छौँ।
हजुर,
लाखौँ रुपियाँ चाहिँ खर्च गरेर हुम्लाबाट दुईवटा प्लेन चेन्ज गरेर हामीले चाहिँ यो राज्यले आफै गर्नुपर्ने काम थियो, आफै गर्न नसकेर संविधान जारी भएको पनि 10 वर्षसम्म 3 वर्षभित्र चाहिँ एउटा चाहिँ सबै किसिमका कानुनहरू बनाउनु पर्ने यो राज्यको दायित्व थियो।
हो
यो राज्यले आफ्नो गर्नुपर्ने भूमिकाहरू गर्न नसकेर हामी चाहिँ आज हुम्लाबाट टाढाबाट धेरै खर्चिलो गरेर हाम्रो त त्यहाँ विद्यालय पनि सञ्चालन भइरहेको छ। हाम्रो शैक्षिक सत्र फागुनबाटै सुरु हुन्छ।
हजुर।
विद्यालयमा नियमित पठन पाठन भएको हामीले आम रूपमा शैक्षिक हडताल गरेर आज हामी यो सडकमा आउनु परेको छ। यो राज्य निकै गैर जिम्मेवारीपूर्ण भएको छ।
अब 8 दिनसम्म हुम्लाबाट आएर आन्दोलन गर्दा पनि सरकार टसको मस छैन, तपाईँहरूका मागलाई खास ध्यानपूर्वक सुनेको जस्तो देखिँदैन। के भन्नुहुन्छ सरकारलाई?
सरकारले सुनेको छैन। सरकारलाई चाहिँ हाम्रो महासङ्घले चाहिँ जुन चाहिँ नेतृत्व गरेको छ यो आन्दोलनको, उहाँहरूले चाहिँ विशेष गरेर 3वटा विकल्प दिनुभएको छ म्यान्डेटको रूपमा। त्यो विषयमा पनि सरकारले सिरियस रूपमा लिएको छैन। अब यो सरकारले चाहिँ अब त्यो यो सरकार प्रमुख यो नेपालको प्रधानमन्त्रीले कहिले बुझेको छैन भन्ने कुरा गर्नुहुन्छ, कहिले मैले चाहिँ यो शिक्षकका मागहरू के हुन् थाहै छैन भन्ने कुराहरू गर्नुभएको छ। अलिकति गैर जिम्मेवारीपूर्ण तरिकाले बोल्नु
कहिले चाहिँ 48% पास गराउने, तलब चाहिँ बढाउनु पर्ने भनेर तपाईँहरूलाई आरोप पनि लगाउनु।
आरोप पनि लाउनु भएको छ। त्यो पनि चाहिँ एकै शिक्षकको मात्र, यो शिक्षा ऐन भनेको चाहिँ एउटा शिक्षकको मागको कुरा मात्रै होइन, समग्र शिक्षा प्रणालीलाई सुधार गर्नको लागि अग्रगामी शिक्षा ऐन आउनुपर्छ। यो नेपालमा धेरै किसिमका व्यवस्थाहरू चेन्ज भए, अवस्थाहरू चेन्ज भए, संविधानहरू जारी भए, त्यो किसिमले चाहिँ शिक्षा ऐन आउनुपर्छ भन्ने चाहिँ हाम्रो एकदमै माग हो। सम्पूर्ण किसिमका चाहिँ जो शिक्षामा अन्यल किसिमकाहरू दुविधाहरू छन् तिनी सबैलाई समाधान हुने किसिमको शिक्षा ऐन आउनुपर्छ भनेर चाहिँ हाम्रो माग हो।
1 2 3 शिक्षा ऐन चाहियो तपाईँ,
हजुर, अनिवार्य रूपमा चाहियो शिक्षा ऐन।
नभए भने शिक्षकहरूको ताकत देखाउने।
हो, हामी चाहिँ अझै पनि यही सडकमा सुतेर अझै पनि हामी चाहिँ महिनौ यहीँ काठमाडौँ बस्न पनि हामी तयार छौँ।
हस्, thank you, thank you so much sir.
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कृष्ण कुमार श्रेष्ठ, म गोर्खादेखि, गोर्खा हजुर पालुङटार नगरपालिका 2 आपिपालबाट आएको हो।
कहाँदेखि आउनु भएको? गोर्खादेखि आउनु। कुन विद्यालय तपाईँको?
म जनता मावि जनता, म कार्यालय सहयोगी हो।
जनता माध्यमिक विद्यालय। शिक्षक कि के तपाईँ? कार्यालय सहयोगी कर्मचारी त्यहाँको।
हजुर हजुर, म कर्मचारी।
के छ समस्या कार्यालय सहयोगीको विद्यालयमा भन्नुहोस् त ल, ठ्याक्कै तपाईँहरूको पीडा सबै सुनाउनुहोस् ल आज।
समस्याहरू त तपाईँको हजुर समस्या त धेरै गरेको, अन्याय पनि गरेको छ, अत्याचार पनि गरेको छ। केन्द्रदेखिको लिएर नगरपालिका गाउँपालिकासम्म पनि धेरै अन्याय र अत्याचार धेरै भएको छ।
हजुर
तर सरकारले यो किन गर्न सकेन त होइन? हरेक कुरा 3 तहमा लगाएको छ, हामीलाई तलब पनि जम्मा 2 तहबाट हालेको छ।
हजुर,
केन्द्रबाट 8,000 हाल्नुहुन्छ, तर नगरपालिका अथवा गाउँपालिकाबाट 7,000 रुपियाँ हाल्नुहुन्छ।
पालिकाबाट 7,000, जम्मा 15,000मा काम गर्नु परेको छ तपाईँहरू।
तर त्यो त्यही 15,000मा पनि हामीलाई तपाईँको 9 बजेबाट बेलुका उस्तै भएर 5-7 बजीसम्म बस्नु पर्छ हामीलाई होइन?
हो
हामीले बस्नुपर्छ। किन अब सर भनेको हेड सर भनेको बाउ हो भने आमा भनेको विद्यालय कर्मचारी हो के, अरू शिक्षक र ती भाइ बहिनी होइन त तिनीहरू त बालबच्चा सरी हो के।
हो हो
तर त्यही आमाले ढोका खोल्दैन र त्यही आमाले भात पकाउँदैन भने त्यो बाउले भात खानु के औचित्य हुन्छ? र सरकारले हामीलाई पनि किन विभेद गरियो? यो विषयमा ध्यान आकर्षण होस्।
भनेपछि सरकारले तपाईँहरू कार्यालय सहयोगी शिक्षकहरूलाई के अरे कर्मचारीलाई धेरै अन्याय गर्यो।
हजुर हामीलाई धेरै नै हजुर धेरै अन्याय भएको छ। किनभने हामीले 15,000मा हेर्नुहोस् दिनको 500 रुपियाँ बलै अघिल्लोचोटिको चुनाव अघिल्लोचोटिको आन्दोलनको पछाडि मात्रै हामीलाई यो 7,000 रुपियाँ थपिएको, नत्र भने 4,500 5,000मा बसेको हामी।
15,000मा कसरी गुजारा चलाउनु भएको छ?
हेर्नुहोस् है, त्यो दिन हामीले यसरी चलाउँदा चलाउँदै पनि राज्यले नबुझ्दाखेरि यो कस्तो सस्ता हो त? भोट माग्ने बेला चाहिँ आउँछ, मलाई यो चिज चाहियो, यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भन्छ।
हो,
हामी नै नबुझ्ने नि त्यसले कसरी भोट पाएर त्यो राज्यले पाउँछ त?
भनेपछि साह्रो पीडा छ तपाईँ।
हामीलाई यो यति पिरियड छ कि हामी कर्मचारीहरू, हाम्रो यस्ता कर्मचारी हजारौँ साथीहरू हुनुहुन्छ कि अझ त्यही 4,045 पनि बसिरहनु भएको छ कि।
हो
मैले कयौँ साथीहरू पनि भेट्दछु र म एउटा गोर्खाको सदस्यता सक्रिय सदस्यमा पनि बसेको छु। मैले आफूले काम गर्नुपर्छ, काम गर्दाखेरि 10 to 4 हाम्रो ड्युटी हो।
हो,
तर
कति दिन भयो तपाईँ काठमाडौँ आउनु भएको?
म आज आएको 3 दिन भयो।
3 दिन भयो।
हजुर म आएको चाहिँ 3,
15,000 तलब छ, तपाईँ काठमाडौँ आएको 3 दिन भयो, के खानु भएको छ, कहाँ बस्नु भएको छ?
के भन्नु हजुर, उही सडकको बास भएको छ हामीलाई। जस 2-3 हजार रुपियाँ बोकेर आएको थियौँ, गोर्खादेखिको आउँदा 1000 रुपियाँ खर्च हुन्छ, छैन 1000 रुपियाँ लगाइहाल्छ नि, कसरी घर परिवार धानिलो भन्नु, अब जाने के अरे होइन, हरेक समस्याहरू छ।
गाडी भाडै 1,000 रुपियाँ लगाइहाल्छ। अब जाने के अरे कति पर्ने हो?
तर राज्यले यति बुझ्नुपर्छ कि यो विभेदता नहोस्, दिनु छ सरकारबाट नै हामीलाई तलब भत्ता सुविधा दियोस्, जसरी शिक्षकहरूलाई गरेको छ होइन, मावि तहको शिक्षकहरूलाई पनि राम्रै तरिकाले हो त्यस्तै तरिकाले पनि हामीलाई दियोस् होइन। किनभने त्यो यदि दिन सक्दैन भने के काम त सरकार बसेको त्यस ठाउँमा होइन, पदमा लिएर बसेर मात्रै किन गाईलो गोरु ओगटे ओगटे त भएन, मजा त हुँदैन, हुन्छ हो। त्यस्तै कारणले सबैतिर गर्न सक्नु पऱ्यो क्या।
हुन्छ ल, हजुरको माग सम्बन्धित निकायले सुनोस्, हाम्रो पनि आग्रह छ।
हजुर हजुर, यो हजुरलाई धन्यवाद।
ल, धेरै धेरै धन्यवाद सर।
हजुर।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
कहाँदेखि आउनुभयो सर तपाईँ?
स्याङ्जा जिल्ला स्याङ्जाबाट आएको हामीहरू।
स्याङ्जा जिल्ला।
आज 8 दिन भइसक्यो यो सडकमा बसेको। सरकारले अहिले अझैसम्म पनि केही सोधेको छैन। हामी स्याङ्जादेखि आएका हौँ।
अब यो के छ अहिले वातावरण, के देखिरहनु भएको छ? सरकारले दिनदिनै टेबल टक त गरिरहेको चाहिँ त्यो आज पनि शिक्षकहरूको विषयलाई लिएर वार्ता बस्यो भनेर हिजो पनि थियो, आज पनि सम्भवतः बस्दै होला। के भइरहेछ भन्नुहोस् त, यो ठोस निष्कर्ष आयो कि आएन, के भयो?
अब यस्तो छ, सरकारले हाम्रो यो वार्ताको लागि एउटा ललिपप दिएर पटक पटक झुक्किएको अवस्था हो र अहिले योभन्दा अगाडि पनि 3 पटक झुक्काइसकेको छ सरकारले र यो चौथो पटक पनि हामी झुक्किन चाहँदैनौँ।
हजुर हजुर
हामीलाई सरकारले यो चौथो पटक पनि त्यस्तै अगाडिकै जस्तो गरेर यिनीहरूलाई यहाँ फर्काउने, विद्यालय विद्यालय पठाउने भन्ने खालको चाहिँ सरकारको जुन रणनीति छ त्यसमा हामी कदापि झुक्किनेवाला छैनौँ, हामी फस्नेवाला छैनौँ।
हजुर। तर सरकारको मनसाय भनेको त यो पटक पनि शिक्षकहरूलाई उदार सम्झौता गराएर।
हो, उदारो सम्बोधन गर्ने होइन भने यो शिक्षा समिति बनेको पनि गत भदौदेखि बनिसकेको थियो, लामो समय थियो, काम गर्ने हो भने काम गर्न सकिने अवस्था थियो। राज्यले नचाहेकै हो, नगरेकै हो। यसको लागि हामी अत्यन्तै दुखी छौँ। हामीहरू यहाँ गत 20 गतेदेखि सडक आन्दोलनमा छौँ।
र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले गाउँ गाउँमा विद्यालयमा छोडेका छौँ। र अब कक्षा 12 को राष्ट्रिय परीक्षा यही वैशाख 11 गतेदेखि यही सरकारले तय गरेको छ। त्यो कक्षा 12 को परीक्षाको लागि पनि सरकारलाई कुनै पनि मतलब छैन, केही पनि मतलब गरेको छैन। राज्यसँग हामी लड्न पर्ने स्थिति छ।
भनेपछि शिक्षकहरू सडकमा छन्, विद्यार्थीहरूले कसरी पढेका छन्, विद्यार्थीले कसरी तयारी गर्छन् परीक्षाको भन्ने सरकारलाई चिन्ता छैन।
सरकारलाई चिन्ता छैन। हामी चिन्ता गरेका छौँ राज्यको शिक्षा नीति राम्रो होस्, अब भविष्यका विद्यार्थी भाइ बहिनीहरूको भविष्य राम्रो बनोस्, एउटा रोजगारमूलक शिक्षा चाहिँ लागू होस्, सबै क्षेत्रमा चाहिँ एउटा परिपक्व बनोस्, एउटा शिक्षा नीति बनोस्, शिक्षा कानुन बनोस् भनेर हामी यहाँ आएका हौँ।
हजुर
हाम्रो व्यक्तिगत स्वार्थको लागि हामी यहाँ आएका होइनौँ।
हजुर
कतिपयको बुझाइ छ शिक्षकहरू आफ्नो तलब बढाउनको लागि, सेवा सुविधा बढाउनको लागि भन्ने खालको चाहिँ शङ्का गर्नुहुन्छ, त्यो कदापि पनि होइन। म यहाँहरूको मिडिया मार्फत प्रश्न बनाउन चाहन्छु।
मास्टरहरू तलब थोरै भएर काठमाडौँ आए भन्ने राजनीतिक कर्मीहरूको भनाइ छ क्या त्यो।
हो, सबैको सोच एउटा सरकारले पनि त्यस्तो खालको बनाइदिएको छ ताकि शिक्षकहरूलाई यिनीहरूलाई एउटा डोमिनेट गर्न सकौँ, त्यस्तो खालको गराइदिएको छ। म यहाँहरू मार्फत प्रश्न गर्न चाहन्छु कि हामीहरू हाम्रो सुविधा, व्यक्तिगत सुविधाको लागि हामी यहाँ आएका होइनौँ। हामी राज्यको एउटा शिक्षा नीति राम्रो बनोस्, राज्यको नीति नियम बनोस् शिक्षासँग, यो राज्यले टाउको दुखाउनु पर्ने कुरा हो, हाम्रो विषय होइन। हामी विद्यालयमा बस्न पाउनुपर्छ, हामीले विद्यालयमा काम गर्ने हो।
तर ब्लेम लगाउनु शिक्षकहरूलाई पनि प्रधानमन्त्री स्वयंले ब्लेम लगाउनु भएको छ, आरोप लगाउनु भएको छ।
हो,
अब 58-48% चाहिँ जम्मा पास गर्ने विद्यार्थी, तलब बढाउनु पर्यो भन्ने, शिक्षा चाहिँ ऐन बनाउनु पर्यो भन्ने चाहिँ हक अधिकारका कुरा गर्ने शिक्षकहरूको भनेर चाहिँ तपाईँहरूलाई आरोप लगाउनु भएको छ केपी ओलीले।
52% फेल हो छ। हामीलाई आरोप लगाउनु भएको छ, स्वयं प्रधानमन्त्रीज्यूले त्यो भन्नुभएको छ। त्यसको लागि पनि हामीहरूले उहाँलाई यो कुरा के बुझ्न भन्दछौँ भने राज्य उहाँले चलाउनु भएको छ, शिक्षा नीति उहाँले चलाउनु भएको छ। नीति राम्रो भयो भने शिक्षा पनि आफै सुधार हुन्छ भन्ने कुराहरू उहाँले बुझ्नुपर्छ।
हजुर
विद्यार्थीको आफ्ना समस्या छन्, अभिभावकका आफ्ना समस्याहरू छन्, यथा धेरै समस्याहरूलाई निराकरण गर्नको लागि शिक्षामा एउटा कानुन अनिवार्य छ। त्यो भनेको शिक्षा ऐन हो। आजसम्म हामीले 2028 सालमा राजाको पालामा अथवा पञ्चायती व्यवस्थाको पालामा बनेका शिक्षा ऐन 2028 माथि टेकेर आजसम्मको यो एआईको युग छ, 21औँ शताब्दी छ।
हजुर।
एआईको युगमा आएर हामी 28 सालको शिक्षा नीति लिएर हिँडेका छौँ। यो कदापि पनि यसबाट समाधान हुँदैन।
अब यो पटक तपाईँहरूले यो कति समयसम्म लम्ब्याउने हो यो आन्दोलन?
यो सरकारलाई
बानेश्वर त काठमाडौँ त थप्प पार्नुभयो तपाईँहरूले।
यो राज्यलाई सोध्नुहोस्, प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस्, हामीहरूलाई यो थाहा छैन। हामी जबसम्म शिक्षा ऐन बन्दैन, त्यो परिपक्व एउटा आधार बन्दैन, तबसम्म हामी यहाँबाट फर्कनेवाला छैनौँ।
हजुर, शिक्षा ऐनको ड्राफ्ट अगाडि नराख्दासम्म अब नजाने।
हो, हामी ड्राफ्ट नपाउँदासम्म हामी यहाँबाट फर्कनेवाला छैनौँ। हामी यो अन्तिम अवस्थासम्म पनि लड्छौँ।
हजुर,
हाम्रो मुख्य नारा पनि छ, या त जितिन्छ या त बितिन्छ, हामीलाई केही पनि छैन। हामी बितेर भोलि राज्यले असल शिक्षा नीति पाउँछ भने हामी तयार छौँ।
अब शिक्षकहरूका नेताहरू भित्रभित्र सिंहदरबारभित्र गएर सम्झौता गऱ्यो भने के गर्नुहुन्छ?
त्यो उहाँहरूको कुरा भयो, त्यो त्यसको क्षति उहाँले बेहोर्ने हो, त्यसको जिम्मा उहाँले लिनुपर्छ, त्यसको लागि हामीलाई केही छैन।
हजुर, भनेपछि यथास्थितिमा कुनै सम्झौता हुन्न सरकारसँग, उधारो सम्झौता हुँदैन।
सक्दैन सर, हुँदैन। विगतको चाहिँ इतिहास हेर्दाखेरि राज्यले हामीलाई पटक पटक ढाँटेको छ। त्यही राज्यको चाहिँ त्यो नीतिले गर्दा हामीहरू फेरि त्यसलाई पत्यार गर्नेवाला छैनौँ।
अब तपाईँ त शिक्षक पनि हुनुहुन्छ, देशैभरिबाट 77 जिल्लैबाट आउनु भएको छ शिक्षकहरू। एक हप्ताभन्दा लामो बसाइ भइसक्यो काठमाडौँको, तलब थोरै छ, के खाने कहाँ बस्ने समस्या छ नि तपाईँहरूलाई त।
हजुर, हो, गाह्रो छ, गाह्रो छ। राज्यले शिक्षकहरूलाई 3-3 महिनामा तलब दिने गर्छ, 3-3 महिनामा तलब दिने गर्छ।
हजुर,
त्यो पनि कतिपय ठाउँहरूमा भनेको समयमा तलबहरू पाउने स्थिति छैन। राज्यले एउटा शिक्षकलाई हेर्ने नीति अत्यन्तै फरक खालको गरेको छ, विभेदपूर्ण छ। यो विभेदपूर्ण शिक्षा नीतिको हामी घोर भर्त्सना गर्न चाहन्छौँ।
अब यो त अहिलेको आन्दोलन त शान्तिपूर्ण देखिन्छ। अब शिक्षकहरू भनेको चाहिँ चेतनशील व्यक्तिहरू, शिष्ट शैक्षिक दृष्टिकोणले पनि पढे लेखेका मान्छेहरूको आन्दोलन भएर पनि यो खालको भएको होला।
हो,
अब यस्तो खालको आन्दोलनमा सरकारले कुनैको पनि माग सुनेको देखिँदैन इतिहास हेर्ने हो भने।
सुनेको छैन, सुनेको छैन। राज्यले आफ्नो साख जोगाउनको लागि अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो देशका शिक्षकहरू, आफ्नो देशका गुरुहरूको यो स्थिति देख्दा राज्य शर्माउनु पर्ने हो, शर्माएको छैन।
हजुर,
यो राज्यको कमजोरी हो।
भनेको राज्य चाहिँ देश चाहिँ अब के अरे सरकार चाहिँ नलजाई बसेको छ अहिले।
नलजाई बसेको छ, हेरेको छ। यत्रो दिनसम्म शिक्षकहरू विद्यालयमा, अब नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, वार्षिक योजनाहरू बन्न पर्ने हुन्छ, हरेक क्रियाकलापहरू हुनपर्ने हुन्छ। यस्तो स्थितिमा शिक्षकहरू यहाँ आएर बसेका छन्। यो कारण के होला भनेर एउटा गहिरो अध्ययन गरेको छैन कि अथवा गरेर पनि नगरे जस्तो गरेको छ। त्यो राज्यको एउटा यो कमजोरी हो।
सरकारलाई के भन्न चाहनु? दुई तिहाईको सरकार छ यो पटक, चाह्यो भने भोलि भर्खर ऐन बनाउन सक्छ यो सरकार।
हामीले सरकारलाई के भन्न चाहन्छौँ भने यो भनेको सरकारका अहिले यतिखेर सरकार पनि माओपार्टीहरूको छ, ठुला ठुला शक्तिहरूको सरकार बनेको छ। यदि यस पटक पनि यिनीहरूले योभन्दा विगतमा कुनै अल्पकालीन सरकार अथवा मिश्रित सरकारलाई दोष लगाएर पन्छिएको अवस्था थियो भने अहिले त्यो छैन। अहिले राज्यका ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला दलहरूको सरकार बनेको छ र यति बेला पनि यो शिक्षा ऐन आउन सकेन भने फेरि कुनै पनि जनताले यी पार्टीहरूलाई विश्वास गर्ने देखिँदैन। हामीले पनि विश्वास गर्न सकिने स्थिति छैन।
हस्, thank you, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
चन्द्रकुमारी चौलागाई, म यहाँ काठमाडौँको शिक्षक हो।
कहाँदेखि आउनु भएको? ए हजुर, के छ तपाईँहरूको अब एक हप्ताभन्दा लामो समय भइसक्यो, सरकारले सुन्दैन, के गर्नुहुन्छ अब?
हजुर, होइन, सरकारले नसुनेको होइन, सरकारले सुनेर पनि बुझ पचाइरहेको अवस्था हो। हामीलाई बारम्बार चाहिँ वार्तामा डाकिराख्नु भएको छ, तर शिक्षकहरूको खास माग भनेको वार्ता होइन के शिक्षक
अब वार्तामा नजाने शिक्षकहरू वार्ताको समाधान नखोज्ने
होइन, यस्तो हो, शिक्षकले चाहिँ वार्ता मागेकै होइन नि त राज्यसँग। राज्यसँग त हामीले के मागिरहेछौँ भन्दा ऐन देऊ हामीलाई, हामीलाई समग्र शिक्षाको गुणस्तर उकास्ने किसिमको, शिक्षक र विद्यार्थीहरूको चाहिँ तालमेल मिल्ने किसिमको शिक्षा ऐन हाम्रो माग हो।
हो भनेको शिक्षकहरूको अधिकार पनि सुनिश्चित गर्ने खालको चाहियो होइन त।
हामीले त वार्ता मागेकै होइन हो। शिक्षकको अधिकार सुनिश्चित हुने खालको चाहियो। 21औं शताब्दीमा चाहिँ अहिले धेरै राम्रा राम्रा शिक्षकहरू चाहिँ शिक्षण पेसामा प्रवेश गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो गुणलाई देखाउने किसिमको ऐन चाहियो के तपाईँले पठन पाठन चाहिँ आधुनिक किसिमको गराएर उत्पादन गर्ने र त्यो जनशक्तिलाई चाहिँ सही तरिकाले चाहिँ राज्यमा लगाउने वातावरण चाहिँ बनाउने किसिमको ऐन चाहिँ नदिने भन्ने पछाडि छ। त्यसले त एउटा द्वन्द्व सिर्जना गर्यो। यो द्वन्द्वको समाधान चाहिँ हामी राज्यबाट चाहन्छौँ।
तर तत्काल शिक्षा ऐन कार्यान्वयन गरे शिक्षा ऐन बनाउने सवालमा चाहिँ सरकार तदारुकता देखाएको देखिँदैन। तपाईँहरू अब शिक्षकहरू हो, शिक्षकहरू शालीन हुन्छन्, शिष्ट हुन्छन्, मर्यादित हुन्छन्, दुई चार दिन आन्दोलन गर्छन्, थाक्छन्, जान्छन् भने सरकारले।
हो, सरकारले चाहेको कुरा यही हो। हजुरले अहिले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। शिक्षकहरू नैतिक मात्रै होइन, आक्रामक पनि छन् है। शिक्षकहरू आक्रामक पनि हुन सक्छन् है कुनै दिनमा। त्यस्तो स्थिति चाहिँ राज्यले सिर्जना नगरोस्। किन भन्दाखेरि अहिले हामी शालीन तरिकाले प्रदर्शन गरिरहेछौँ। हामीले सोचिरहेछौँ कि हाम्रो राज्यमा चाहिँ अभिभावक छ, राज्यले चाहिँ हाम्रा कुराहरू सुन्छ र समयमा चाहिँ यो माग सम्बोधन गर्छ र यसरी लथालिङ्ग भएको शैक्षिक अवस्थालाई चाहिँ चाँडै चाहिँ हामी कक्षा कोठामा फर्किने वातावरण चाहिँ हाम्रो आदरणीय प्रधानमन्त्रीजीले चाहिँ सिर्जना गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। अस्तिको उहाँको बाइट पनि मैले हेरिसकेँ होइन, उहाँले भन्नुभएको छ शिक्षकहरू विश्वास भएर चाहिँ सरकारले गर्छ भनेर आउनु भएको छ भन्नुभएको छ हाम्रो प्रधानमन्त्रीजीले। म यही मिडिया मार्फत उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको विश्वास भरोसा नभएको कारणले आज शिक्षकहरू दो बाटोमा आइरहनु परेको छ।
भनेको प्रधानमन्त्रीको विश्वास छैन तपाईँहरूलाई।
विश्वास भरोसा भएको भए त यतिका 28 सालदेखि अहिलेसम्म चाहिँ उहाँले ऐन ल्याउनुहुन्थ्यो नि त।
हो,
विश्वास नभएको कारणले चाहिँ हामी बारम्बार सडकमा आएर चाहिँ आफ्ना माग राखिराख्नु परेको छ। राज्यको दायित्व के हो, कर्तव्य के हो? राज्यलाई हामीले ऐन देऊ भन्नुपर्ने हो, उहाँहरूको काम त कानुन बनाउने हो, बनाइहाल्नुपर्छ नि त।
सरकारले यो पटक पनि तपाईँहरूसँग उधारो सम्झौता गर्न खोजेको छ, उधारो गर्ने कि नगर्ने?
एकदमै अल्मलाउन नगर्ने, कुनै हालतमा नगर्ने। म एउटा दुईटा लाइन भन्न चाहन्छु गजलको। हिसाब गर महोदय दुई दुई जोडे चार हुन्छ, हिसाब गर महोदय दुई दुई जोडे चार हुन्छ, नसोच्नु यो आन्दोलनमा शिक्षकको हार हुन्छ।
दुई दुई जोड्दा चार। हस्, thank you, thank you so much.
हस्, thank you.
शुभ नाम सर?
म राजेश शर्मा, श्री जीवन ज्योति माध्यमिक विद्यालय बास्केट नगरपालिका वार्ड नम्बर 2 बर्दियादेखि म आएको छु।
कहाँदेखि आउनु भएको? अब यो लगभग हप्ता दिन हुन लाग्यो होइन तपाईँहरूको आन्दोलन, अब
हप्ता होइन सर, हप्ताभन्दा पनि प्लस 1 भइसक्यो, 8औं दिन भइसक्यो आज।
8 दिन भइसक्यो।
हजुर,
के छ तपाईँहरूको अहिलेसम्मको यो आन्दोलनको चाहिँ कार्यक्रमको के?
हाम्रो कार्यक्रमको तय त सारा मिडियाले सारा विश्वले थाहा पाइसक्यो है। अब हामी विगत धेरै पटक चाहिँ यहाँ आन्दोलनमा होमियौँ, सम्झौता गऱ्यौँ, वार्ता गऱ्यौँ, तर हामीलाई के दियो भने उधारो है। उधारोमा चाहिँ हामीलाई सहमति बनाइयो, तर त्यसको अहिलेसम्म चाहिँ रकम कलम हिसाब किताब भएन। तर अहिले हामीले जसरी हुन्छ हाताहाती चाहिँ हामीले अरू केही मागेका छैनौँ, एउटा शिक्षा ऐन मागेका छौँ, त्यही लिनुपर्छ भन्ने हो हाम्रो, त्यही नै छ।
हजुर, योभन्दा अगाडि पनि आन्दोलन गर्नुभएको थियो, त्यति बेला एक खालको मोटामोटी सहमति सरकारसँग भयो, त्यसको कारण नै भएन नि, के भयो आखिर भन्नुहोस् त?
कार्यान्वयन भएन, आखिर हामी शिक्षकलाई हेपियो, होइन, शिक्षामा आमूल परिवर्तन गरेन, शिक्षामा आमूल परिवर्तन गर्नै चाहिएन।
सरकारले गनेन तपाईँहरू।
शिक्षालाई चाहिँ पहिला हामीले माथि उकास्यो भने देश बन्छ भन्ने चाहिँ सोचाइ नै भएन।
हजुर, शिक्षकहरूलाई पीडा छ असाध्यै।
हाम्रो बुझाइ त्यही हो। असाध्यै पीडा छ। हामीले आज 20 गतेदेखि लगातार चाहिँ 27 गतेसम्म 8 दिन भइसक्यो, लगातार हामीले चाहिँ फरक फरक प्रकृतिका चाहिँ आन्दोलनमा होमिएका छौँ है। हामीलाई चाहिँ यो सन्दर्भमा अत्यन्तै दुःख छ, पीडा छ। कहिले हामीले कालो मास्क लगायौँ, कहिले टर्च बाल्यौँ, होइन, अब कहिले के गर्यौँ, हामीले धेरै प्रकारका चाहिँ फरक फरक प्रकृतिले हामी आन्दोलनमा होमियौँ है। तर एउटा के भयो भने हामीले चाहिँ, हामी टिचर हो, हामी शिक्षक हो, हामीले चाहिँ त्यस्तो खालको अभद्र र अलिकति अप्ठ्यारो असहज हुने खालको आन्दोलन हामीले गरिरहेका छैनौँ। तर आज मात्रै हामीले यो चाहिँ 3वटा वे मध्येमा हामी बिचको वेमा मात्रै हामी चाहिँ थियौँ। आज हामीले 3वटै वे ढाकिसकेका छौँ। हाम्रो चाहिँ
भनेपछि माइतीघरदेखि बानेश्वरसम्म देशका मास्टरहरूले भरिभराउ अहिले।
भरिभराउ छ, किनभने हामी त अब पीडित छौँ, हाम्रो पीडा बोलेको हो। हामी चाहिँ भरिभराउ यो रमाइलो गर्न, नाचगान गर्न, कुनै चाहिँ हामीले चाहिँ आफ्नो कला संस्कृति देखाउन आएको होइन कि हामीले रचनात्मक तरिकाले आन्दोलन देखाउन भनेर हामी चाहिँ यो माइतीघर मण्डलामा विभिन्न प्रकारका चाहिँ फरक फरक प्रकृतिका कार्यक्रमहरू गरिरहेको अवस्था हो। विशेष गरी यो आन्दोलनकै स्वरूप हो, हामी त्यही भन्न चाहन्छौँ। र आज 8औँ दिनमा आउँदाखेरि मैले सरकारलाई एउटा चिठी लेखेको छु है।
हजुर, के चिठी लेख्नु भएको छ?
मैले त्यो चिठी थोरै दुई शब्द कोरेको छु, म त्यो पनि यहाँलाई चाहिँ सुनाउन सक्छु।
ल भन्नुहोस्,
मैले अस्ति दुई चारवटा कविता लेखेको थिएँ। आज अब चाहिँ चिठी लेख्दाखेरि सरकारले केही सुन्छ कि, त्यो चिठी लेखेको छु, म सुनाउन चाहन्छु।
ल संक्षिप्तमा सुनाउनु।
संस्कृतमा सुनाएँ। श्रीमान प्रधानमन्त्रीज्यू, श्रीमान शिक्षा मन्त्रीज्यू, सम्बन्धित सबै नीति निर्माताहरू, माइतीघर मण्डलाको बीच सडकबाट सादर नमस्कार सहित मिठो सम्झना। म यहाँ सडकमा चिच्याउँदा चिच्याउँदा घाइते भइसके पनि हजुरहरू सबैलाई सन्चो आरामै होला भनी श्री पशुपतिनाथसँग दुई हातका 10 औँला जोडी प्रार्थना गर्दछु। आदरणीय सरकार, हामी शब्दको खेती गर्नेहरू हौँ। हामी तिनै शिक्षक हौँ जसले तपाईँलाई सरकार भन्ने शब्द अक्षर चिन्न सिकायौँ। तर आज 8 दिन भइसक्यो, हामी माइतीघर मण्डलामै उभिएका छौँ। कलमलाई कुच्चिएको महसुस गर्दै आवाजलाई उठाउन विवश भएर चैत्र 20 गतेबाट सुरु भएको हाम्रो आन्दोलन कुनै आकस्मिक प्रतिक्रिया होइन, यो वर्षौँदेखि थुप्रिएका घाउहरूको उपज हो। हामीले धेरै भन्दा धेरै अन्याय सहिरहेका छौँ। विगतका सरकारहरूसँग धेरै वार्ता सम्झौता भए, तर जति पनि भए सबै उधारोमै भए। यसपटक चाहिँ जसरी हुन्छ हामी चाहिँ उधारोमा होइन, हाताहाती चाहिँ हामीले कारोबार गर्नुपर्छ भन्ने मनसायका साथ यहाँ उर्लिएका छौँ। हामी कति पीडा सहेर चुप बसिरहौँ सरकार। शिक्षा क्षेत्रको सुधारको नाममा शिक्षकको अस्थायित्वलाई स्थायी बनाउने बाचा गरिएको थियो, तर कार्यान्वयनको नाममा हामी फेरि पनि हार्दै गइरहेका छौँ। स्थायित्वको आश्वासन झुटो भयो, शिक्षकको मूल्याङ्कन अपमान भयो र विद्यालय शिक्षा केन्द्र होइन प्रयोगशाला बनाइयो, जहाँ नीति निर्माताहरूले असफल प्रयोग गरिरहे। हामी विद्यार्थीहरूको भविष्य निर्माण गर्ने सपना बोकेर आएका छौँ, तर हाम्रो आफ्नै भविष्य अन्यलमा छ। सरकार, हामीलाई आन्दोलनमा होमिन रहर हुँदै होइन, तर यसको विकल्प पनि के नै छ र? यो आन्दोलन कुनै एउटा शिक्षकको होइन, यो लाखौँको आवाज हो। यो केवल तलब पदको लागि मात्रै होइन, यो सम्मान र न्याय अस्तित्वको लागि हो। हामी चाहन्छौँ शिक्षकलाई राज्यको मेरुदण्डको रूपमा व्यवहार गरियोस्, शिक्षामा राजनीति होइन, दृष्टिकोण हाबी होस्, स्थायित्व, पारदर्शिता र इमान्दारिता सहित नीति बनोस् अनि संवाद होस्, हामीलाई निषेध नगरियोस्। यदि हाम्रा माग सुनियो भने यो मौनता इतिहास सुनिएन भने यो मौनता इतिहासको गल्ती बन्नेछ र त्यो गल्तीको मूल्य केवल शिक्षकको होइन, देशका सन्तानहरूले तिर्नुपर्नेछ। अन्त्यमा हामी फेरि यसपटक हाम्रो माग अवश्य पुरा होस् भन्नेमा विश्वास गर्दछौँ। हामी हाम्रा कक्षा कोठाहरूमा छिटोभन्दा छिटो फर्किन चाहन्छौँ, तर झुकेर होइन, न्याय पाएर फर्किन चाहन्छौँ। कि जितिएला कि त बितिएला, यो हाम्रो नारा होइन, प्रतिज्ञा हो। हामी देश बनाउने कर्ममा थियौँ, छौँ र रहनेछौँ, तर सम्मान सहित हामी यो पेसामा रहन चाहन्छौँ। धन्यवाद। उही सरकारलाई माया गर्ने एक पीडित शिक्षक राजेश शर्मा, श्री जीवन ज्योति माध्यमिक विद्यालय, बास्केट नगरपालिका बर्दिया, घर रुकुम पश्चिम। धन्यवाद।
सर, हजुरको दुई शब्द राख्नु, के छ अब तपाईँहरूको चाहिँ अहिले के भइरहेछ?
नमस्ते,
राज्यलाई के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
म रुद्रबहादुर ओली, नेपाल शिक्षक महासङ्घ भेरी नगरपालिका जाजरकोटको अध्यक्ष।
हजुर,
हामी राज्यलाई हामीले यो सडक मार्फत हामीले धेरै पटक हामीले आठौँ दिन भइसक्यो, हामीले ध्यान आकर्षण गरिरहेका छौँ, अझै पनि राज्यले सुनेको छैन। हामीले कक्षा कोठाबाट मात्रै विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्नका लागि हाम्रा मागहरू, हाम्रा आवाजहरू हामीले कक्षा कोठाबाट उठाएका थियौँ। ती आवाजहरू कक्षा कोठाबाट नसुनिसकेपछि हामी सडकमा आउने बाध्य भएका छौँ। हामी बरु मृत्यु बरु हामीलाई साह्रै अन्याय हामीलाई साह्रै अन्याय भयो, बरु मृत्यु बरु प्रिय लाग्छ। हामीलाई साह्रै अन्यायको हद नागेपछि मृत्यु नै प्रिय लाग्छ भन्छन्। हामी निश्चित पनि यो सरकारलाई हामी हाम्रा मागहरू, हाम्रा विगतमा भएका सम्झौताहरू अक्षरशः कार्यान्वयन गर्नको लागि नयाँ शिक्षा ऐन ल्याउनको लागि हामी दबाब पूर्ण तरिकाले दबाब दिनको लागि हामी यो सडकमा आउन बाध्य भएका हौँ।
हस्, thank you, thank you.
मेरो कार्यक्षेत्र काठमाडौँ नै हो र घर चाहिँ तनहुँ हो, जनकराज अधिकारी।
हजुर हजुर हजुर,
म गोकर्णेश्वर नगरपालिका अन्तर्गत 2 नम्बर वडाको बाल सुधार माध्यमिक विद्यालयमा पढाउँछु।
ए हजुर। अनि अब 8 दिन भएछ आन्दोलन गर्न लागेको, सरकार तपाईँहरूको आन्दोलनले टसको मस भएको छैन, के भन्नुहुन्छ?
निश्चय आज 8औं दिन। सरकारले चाहिँ अहिले विभिन्न समूहहरूले आन्दोलन गरिरहेका छन् र सरकारले वास्ता नगर्नु भनेको हो गणतन्त्रलाई संस्थागत नगर्नु हो।
हजुर हजुर
किनभने शिक्षकहरूको तत्काल माग पुरा गरेर चाहिँ टिचरहरूलाई स्कुल स्कुलमा कार्यक्षेत्रमा जाने वातावरण चाहिँ बनाउनु पर्छ। यसले सरकारलाई नै फाइदा गर्छ।
हजुर। अब एक वर्ष पहिला पनि आन्दोलन गर्नुभएको थियो, त्यति बेला उदारो सम्झौता गरेर जानुभयो घर घर, स्कुल पढाउन जानुभयो।
हजुर,
अब फेरि माघ गयो, फागुन गयो, अब चैतमा छौँ, कहिले नि माग पुरा भयो नि तपाईँहरूको।
तपाईँले प्रश्न ठिकै गर्नुभयो। वास्तवमा टिचरहरूले योभन्दा अगाडि पटक पटक आन्दोलन गरेका हुन् र यो आन्दोलन पटक पटक गर्नुपर्ने अवस्था पनि थिएन, किनभने 2028 सालको शिक्षा ऐन समय अनुकूल परिवर्तन गर्दै जानु पर्थ्यो। गणतन्त्र आइसकेपछि गणतन्त्रको संस्थागत विकास गर्ने भनेको मेरुदण्ड भनेको शिक्षा क्षेत्र हो र त्यसलाई नै पहिल्यै गर्नु पर्थ्यो। यो अवस्था आउन हुन्थेन।
तर अवस्था आइसक्यो, अब यो पटक पनि सरकारले तपाईँहरूलाई उदारो सम्झौता गर्न खोजेको छ,
तर हामीलाई उदारो सम्झौता गरिरहेको छ। त्यसैले अहिले पटक पटक सरकारले वार्तामा डाकेका छ। वार्तामा डाक्नुको औचित्य छैन, किनभने हामीले पहिल्यै सम्झौता गरेका छौँ।
वार्तामा नजाने तपाईँहरू यथास्थितिमा
त्यही सम्झौता अनुसार चाहिँ शिक्षा ऐन ल्याइदिए यो स्वत समाधान भइहाल्छ त।
भनेपछि अहिले यथास्थितिमा उदारो सम्झौता गरेर वार्तामा नजाने।
हामीलाई विश्वास दिलाउनु पर्यो नि त, विश्वास दिलाउनु पर्यो। अहिले सरकारको हातमा बल छ, कोर्टमा बल छ र त्यो कोर्टमा भएको बल चाहिँ अब उसले झिकेर खेल्ने हो, कुन रूपमा खेल्ने हो त्यो चाहिँ अगाडि आउनु पर्यो उसका कुराहरू।
हस्, thank you, thank you sir.
हस्, धन्यवाद।
Sir नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद। म रमेश प्रसाद भट्ट, सुदूरपश्चिम डोटीबाट।
कहाँदेखि आउनुभयो? हजुर, के विषयको शिक्षक हुनुहुन्छ हजुर, भन्नुहोस् त?
म इङ्ग्लिसको टिचर हो।
इङ्ग्लिसको टिचर।
Yes,
अब तपाईँले इङ्ग्लिसमै सरकारलाई केही भन्नु पर्यो।
obviously, yes. At the moment, right now we are standing in Baneshwar, and it has been almost 8 days.
हजुर
We have been demanding for Education Act. Still the government has, basically Nepal government has not responded yet.
हजुर,
I don't know whether it has gone to the deep sleep or somnambulating. It doesn't matter. But we teachers are doing great struggle over there. Anyway, government has not been listening our hue and cry. We are crying, we are demanding our needs, but government has become very silent. चाहिँ
भनेको सरकार सुतिरहेछ, साइलेन्टली बसिरहेछ, केही कुरा तपाईँहरूको सुनिरहेको छैन, शिक्षकको कुरा सुनेन।
एकदमै एकदमै यस, मैले अघि नै भनिसकेँ, it has been 8 days, 8 दिन भइसक्यो।
हजुर, हो हो। अनि अब के भन्नुहुन्छ त इङ्ग्लिसमै तपाईँले प्रधानमन्त्रीलाई, ल तपाईँ अब प्रधानमन्त्रीलाई के छ तपाईँको कुरा राख्नुहोस्।
Yes, I would like to tell not only the Prime Minister, but also the, yes, especially I would like to tell to all the minister, Council of the Minister, Prime Minister, yes, and yes, Education Minister, and all people who are on the parliament. If you do not listen our voice right now, if you ignore us, then we'll treat you in 2084 in election, because at the time of the election, what you do, do not forget your veracity. At the time of election, they means flatter us. Yes, they give them a very delicate, delicate speech. But right now, see, no one is listening our means use and cry.
हस्, thank you, thank you so much.
धन्यवाद।
Sir, स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
म अच्युत नेपाल, शिक्षक, म पाल्पा जिल्लाबाट, म प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन PNNTA को प्रतिनिधि पनि हो।
अहिले तपाईँहरू नेपाल शिक्षक सङ्घको माग सम्बोधन भएन भनेर आन्दोलनरत हुनुहुन्छ। केही दिन पहिला प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने विद्यार्थीलाई 48% ल्याउने अनि अहिले चाहिँ माग सम्बोधन भएन भनेर सडकमा उत्रने भनेर उहाँले एक खालको कटाक्ष प्रस्तुत गर्नुभयो। के भन्नुहुन्छ उहाँलाई?
होइन, केही छैन। उहाँले आफू प्रतिपक्षमा हुँदा गुरुहरूका माग 100मा 100 सम्बोधन हुनुपर्छ भन्नुभएको थियो। अहिले सत्तामा हुँदा सत्ताको मातोला उहाँप्रति मेरो केही गुनासो, केही दुराग्रह छैन। उहाँको जति औकात हो त्यति देखाउनु भएको, केही गुनासो छैन।
जति औकात हो त्यति देखाउनु भयो, अरू केही गुनासो छैन। त्यसो भए तपाईँहरूको खास माग चाहिँ के हो भन्नुहोस् न? जनताले चाहिँ अलिकति नबुझेको पनि जस्तो पनि देखिया छ कि बाहिरबाट।
हो, हामी हाम्रा अग्रजहरू नेपाली शिक्षकहरू आधा शताब्दीदेखि आफ्ना माग मुद्दालाई लिएर सडकमा यो वा त्यो हिसाबले हुनुहुन्छ। उहाँहरूका मागहरू पुरा भएका छैनन्। सङ्गठित रूपमा 2036 सालदेखि नेपाली शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। हामी पछिल्लो पालि अहिलेको चैतको 20 गतेदेखि यो अनिश्चितकालीन हडतालमा आइरहँदा मैले सबैभन्दा पहिला मेरो कक्षा कोठाका विद्यार्थीहरू मातृविहीन छन्, पितृत्वको ठेगान नभएका छन्, अभिभावकविहीन छन्। यो आन्दोलनबाट फर्केपछि कम्तीमा ती बालबालिकाको एक तहको अभिभावन अब आफूले गर्ने, आफ्ना साथीहरूलाई गराउने, राज्य तहलाई गराउने आत्मानुभूति यो आन्दोलनले गर्नेछ। दोस्रो, अहिले पनि हाम्रा विद्यार्थीहरू पाठ्यक्रमले तोकेका सिकाइ सक्षमता पुरा हासिल गर्न सकिरहेका छैनन्। यो हामीले तलब खाइरहँदा त्यो पुरा गर्ने कमिटमेन्ट पनि यो आन्दोलनले गर्छ। तेस्रो, अहिले म लगाइरहेको शिक्षण पेसा सबै पेसाभन्दा आकर्षक हुनुपर्छ। त्यो आकर्षक हुनको लागि अरू पेसाभन्दा यो पेसामा वेतन वृत्ति विकास सबै कुरा राम्रो हुनुपर्छ, जुन चाहिँ छैन। चौथो, शिक्षण पेसा सबैतर्फबाट सम्मानित हुनुपर्छ। राज्यले हामीलाई वृत्ति विकासका कुरामा, वेतनका कुरामा दिने सुविधामा सधैँभरि हेलत्तोको गरेको छ। अहिलेको आन्दोलनले हामीले नयाँ कुरा खास खोजेको होइन, विगतमा गरेका सम्झौताहरूको अक्षरशः कार्यान्वयन भयो भने यो सबै क्षेत्रका सक्षम जनता शक्ति अन्यत्र नगएर शिक्षणमा आउने अवस्था चाहिँ।
तर हिजो के देखियो भने प्रधानमन्त्री र शिक्षक नेपाल शिक्षक सङ्घका पदाधिकारीज्यूहरू बसेर जुन खालको एउटा बैठक बस्यो भन्ने पनि समाचार बाहिर आएको थियो, त्यसले केही निर्णय निकालेन, केही निष्कर्ष निकालेन त्यहाँबाट?
हामी आन्दोलनको मैदानमा रहँदा हामीले कमान्डरलाई विश्वास गर्छौँ। अहिले नेपाल शिक्षक महासङ्घको आन्दोलनमा सरिक भइरहँदा हाम्रो मूल नेतृत्वले हामीलाई जसरी खटाउँछ हामी त्यसै गरी लाग्ने हो। हामी शिक्षकका माग मुद्दाको सम्बोधन हुने सुनिश्चित नहुँदासम्म हामी सडक नछोड्ने गरी झिटीगुन्टा बोकेर यहाँ आएका छौँ।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद सर। Thank you.
नमस्कार सर,
यहाँको शुभ नाम, कहाँदेखि आउनुभयो,
मेरो नाम रोशन भट्टराई, म पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 8 देखि यहाँ आएको छु। म चाहिँ बागमती प्रदेशको विद्यालय कर्मचारी परिषदको सदस्य पनि हुँ।
हजुर कुन विद्यालय पढाउनुहुन्छ?
म श्री लाङ्गर्चे माध्यमिक विद्यालयमा अध्यापन गराउँछु।
शिक्षक हुनुहुन्छ,
हजुर, म लेखापाल छु।
ए लेखापाल हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ।
मैले आज एउटा हजुर कर्मचारी, मैले आज एउटा कविता लिएर आएको छु। म एउटा कविता है,
ल ल कृपया कविता सुनाउनु त। ल
कविताको शीर्षक रहेको छ नाता तोड्छ रे भन्दिनु। हामी शिक्षक कर्मचारीले राज्यसँग नाता तोड्छ रे भन्दिनु। हामी शिक्षक कर्मचारीले राज्यसँग नाता तोड्छ रे भन्दिनु। जबसम्म शिक्षक कर्मचारी मैत्री ऐन आउँदैन, जबसम्म शिक्षक कर्मचारी मैत्री आउँदैन तबसम्म शिक्षक कर्मचारीले राज्यको आशामा बस्न छोड्छ रे भन्दिनु। यदि 2028 सालको ऐनको बाटो सरकारले कायमै राखे, यदि 2028 सालको ऐनको बाटो सरकारले कायमै राखे, शिक्षक कर्मचारीले बाटो मोड्छ रे भन्दिनु। यदि वार्तामा मात्र बोलाएर, यदि वार्तामा मात्र बोलाएर शिक्षक कर्मचारी मैत्री ऐन जारी नगरे, यदि वार्तामा मात्र बोलाएर शिक्षक कर्मचारी मैत्री ऐन जारी नगरे शिक्षक कर्मचारीले राज्यमाथि विश्वास गर्न छोड्छ रे भनिदिनु। शिक्षक कर्मचारीले राज्यमाथि विश्वास गर्न छोड्छ रे भनिदिनु।
हस्, thank you.
धन्यवाद।